अमेरिका डराउने पात्र नेपालमा पनि खडा रहेछ, त्यो पात्र रहेछ सन्दीप लामिछाने है। सन्दीप लामिछाने भाइले यति खुसी हुनुपर्छ कि नेपालमा कोहीसँग अमेरिका डराउँछ भने सन्दीप लामिछानेसँग एकजनासँग डराउँदो रहेछ। तर आजको यो अमेरिकाको पाठले हिजोको त्यो एउटा युवतीलाई बलात्कारको आरोप लगाउँदै गर्दाखेरि युवतीको बलात्कारी त अमेरिका रहेछ, नेपालको क्यान रहेछ, नेपालका प्रधानमन्त्री प्रचण्ड रहेछन्, नेपालका नेपाली काङ्ग्रेस एमाले माओवादी रहेछन् भनेर आज पूर्ण रूपले प्रमाणित भएको छ। त्यसमा पनि सन्दीप लामिछानेले खुसी हुनुपर्छ। प्रचण्डले आज आफ्नी नातिनी अमेरिकामा राख्दै गर्दाखेरि उनको नातिनीको घर भत्किन्छ भनेर, प्रचण्डले सन्दीपलाई पठाउन कति पनि पहल गरेका छैनन्। यो विचार गर्नुहोला, देशको प्रधानमन्त्री भएर जनताको पसिनाले कुर्सी खाएर वर्ल्ड कप जस्तो विश्वका 200 मुलुकमा जम्मा 20वटा राष्ट्रले भाग लिन सकेको ठाउँमा हामीले पठाएको एउटा खेलाडीलाई भाग लिन दिलाउन नसक्नेलाई हामीले आज कुन नैतिकताले त्यो कुर्सी दिइरहेका छौँ, त्यो आज नेपाली जनताले मूल्याङ्कन गर्नुपर्छ। मलाई एउटा खुसीको कुरा के लागेको छ भने अमेरिका स्वर्ग होइन, कसैको स्वर्ग होइन। हेर्नुहोस्, अमेरिका सारा नेपाली जनताको लागि आज नर्क स्वरूप साबित भएको छ। ब्राजिलियनहरूले हामीले कोर्समा बोल्नु पर्थ्यो, पढ्नुपर्छ। विश्वयुद्धको पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा गोर्खाली सेनाले बेलायतलाई सघाएर ब्राजिललाई हराएको कारणले ब्राजिलले नेपालीहरूलाई इन्ट्री अहिलेसम्म दिँदैन नि। आज नेपालीहरूलाई अमेरिकाले त्यस्तो शक्ति जगाएको छ, सारा नेपालीहरूले यो इतिहासलाई 500 वर्ष 1000 वर्ष नभुलिकन गो ब्याक अमेरिका भन्ने नारामा 500 वर्ष हजारौँ वर्षसम्म नेपालीलाई ऊर्जा दिएर हामी आफै बाँच्न सक्छौँ, त कोही पनि होइनस् हाम्रा लागि भन्ने एउटा हामीले ऊर्जा थपेर आह्वान गरेर अगाडि बढ्नु परेको छ। सारा नेपालीलाई एक्लै जगाउन सक्ने अमेरिकाले आज हामीलाई उसको दम्बले पाठ सिकाएको छ कि हामीलाई अमेरिका चाहिँदैन। अमेरिकामा मागी खान गएका जो जति नेपालीहरू छन् तिनीहरूले आफ्नो ज्यान र आफ्नो परिवार सुरक्षित राख्नको लागि आफ्नो मातृभूमि कुल्चेका छन्। हाम्रो सन्दीपलाई एउटा खेलाडीलाई आउन दिए भनेर आवाज उठाउन सक्ने एकजना नेपाली रहेनछन् अमेरिकामा। हेर्नुहोस्, सबै मरेका मागी खाने दलालहरू रहेछन्। आफ्नो भूमिले भाग लिन पाउँदैन भने अमेरिकाको निजी खेल हो र यो। विश्व मानचित्रमा सबैको साझा बराबर दायित्व बराबर सार्वभौमिकताले अधिकार पाएको देशलाई, नेपाललाई अमेरिका बराबरको मान्यता पाएको नेपाल देशलाई भाग लिन नदिँदाखेरि के हेरेर बसेका ती अमेरिकामा भएका मागी खाने नेपालीहरू? आज हामीले त्यो खोज्नुपर्छ। हामी अमेरिका जान लालायत छैनौँ। कुनै दिन त्यो देख्ने मात्रै भाग्य भए देखिन्छ, नदेखे पनि मेरा हजुरबाउ र मेरा बाउ पनि नदेखी मरे हुन्। बाउ बुवा त हुनुहुन्छ उनीहरूलाई होइन, देख्ने नदेख्ने त्यत्रो इच्छा छैन। मातृभूमि मारेर विदेशीको गुलाम भएर रियाल चढाएर अमेरिकाको भूमि टेक्न त्यत्रो आतुर छैनौँ हामी। हेर्नुहोस्, मातृभूमि बचाउँ। आज सारा नेपालीलाई अमेरिकाले दिएको ज्ञान त्यो छ कि हिजो सन्दीप लामिछानेले होइन रहेछ युवतीलाई बलात्कार गरेको, अमेरिकाले रहेछ। अनुराधाको कोइराला, पारस खड्काहरू जस्ता पात्र प्रयोग गरेर आज हामीले खुल्ला रूपले भन्न सकिन्छ, पारस खड्काहरू नेपाललाई गेम हराउनको लागि, क्रिकेट हराउनको लागि म्याच फिक्सिङमा उद्धत रहेछन् भन्ने कुरा खुलेर भन्न सकिन्छ कि सन्दीपलाई एउटा खेलाडीलाई त्यो खेलमा भाग लिन जान पठाउन सक्दैनथे भने जनताको पसिनालाई कुर्सी खाएर पारस खड्काहरू किन बसे त्यहाँ, चतुरबहादुरहरू किन बसे त्यहाँ? यी म्याच फिक्सरहरू यिनीहरू नेपाललाई हराउन चाहन्छन्, प्रधानमन्त्री हराउन चाहन्छन्, खेलकुद मन्त्रीले हराउन चाहन्छन्, नारायण काजी परराष्ट्र मन्त्रीले हराउन चाहन्छन्, क्यानका पदाधिकारीहरूले हराउन चाहन्छन् भने नेपाली खेलाडीहरूले मात्रै आफ्नो बल बर्कतले कसरी अहिलेसम्म त्यहाँसम्म पुगेछन्, तिनीहरूलाई सलाम गर्नुपर्छ। नडराई खेल। आज नेपाल चर्चित भएको छ अमेरिकाको दमनले गर्दा। नेपाली सारा जनताहरूलाई अमेरिका विरुद्धमा जुझ्न सक्ने क्षमता जागृत हुँदैछ। अब भोलिदेखि हामी गुलाम हुने छैनौँ भनेर सारा अब नयाँ पलाउने पुस्ताहरूले सिक्दैछ। यो पनि हामीलाई ठुलो पाठ सिक्नुपर्ने अवस्था हो। हामीले ब्राजिलियन जस्तै नेपाललाई अमेरिका प्रवेश गर्न निषेध गर्ने गरेर एक दिन शक्ति खडा गर्न सक्छौँ। यस्तै भयो भने सन्दीप तिमी ढुक्क बस, आज तिम्रो चर्चा नेपालको प्रधानमन्त्रीभन्दा, अमेरिकाको राष्ट्रपतिभन्दा, नेपालका जुन कुनै पार्टीका नेताभन्दा तिम्रो चर्चा नेपालीको मन मनमा बोली बोलीमा ढुकढुकमा बढिआएको छ। आज गणतन्त्र दिवस भन्दै गर्दाखेरि म सबै क्यामेराहरूलाई यहाँबाट एउटा मौकामा गणतन्त्र मुर्दाबाद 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 भन्न चाहन्छु। बहुदल मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। यो आजको हामीले भोगेको परिणति भनेको सबै बहुदलको परिणाम हो, गणतन्त्रको परिणाम हो। आज नेपालमा राजतन्त्र थियो भने हिजो नेपालमा राजतन्त्र भइन्जेल अमेरिकालाई कुन सम्मानले राखेको थियो? राजाले एउटा खेलाडीलाई देशमा बन्धक बनाएर राख्ने थिएनन्। हेर्नुहोस्, गणतन्त्रले त्यही देशका गुलामी हुँदाखेरि आज एउटा खेलाडीको अर्थ बुझेनन्, प्रचण्डले आफ्नी नातिनीको ठुलो अर्थ बुझे, एउटा राष्ट्रिय खेलाडीको अर्थ बुझेनन्। उसैको अन्डरमा सारा नेपालीले फस्नु पर्यो, देश फस्नु पर्यो, देशले हार्नुपर्ने अवस्था आइरहेको छ। भनेपछि हामीले गणतन्त्र किन राखेको, यसको अर्थ के? आज गणतन्त्रको विरुद्धमा हामीले नारा लाउँदै गर्दा, राजतन्त्र जिन्दाबाद भन्दै गर्दा, खुलेर भन्दै गर्दा आजको दिन राजावादीहरूको पनि गणतन्त्रका पार्टी नेताहरूको विरोध गर्ने भन्दा, तिनको नियतिको विरोध गर्ने भन्दा एकअर्काको राजावादी टिमलाई विरोध गर्ने टिमहरू खडा भएर आइरहेका छन्। यो पनि हामीलाई अभिश्राप हो। तर ती टिमहरू राजा होइनन्। फेरि हेर्नुहोस्, हामीले खोजेको राजतन्त्र हो, राजा हो। राजा भएको भए कुनै हालतमा सन्दीप लामिछाने रोकिने थिएनन्, अमेरिका झुकेको हुन्थ्यो। राजा भइन्जेल नेपालसँग घुँडा टेकाउने अमेरिकाले चाइनासँग लड्ने बाटो नभेट्टाएर हेर्नुहोस्, चाइनासँग व्यापारिक रूपमा भौतिक रूपमा युद्ध गर्ने बाटो नपाएर नेपालको भूमि प्रयोग गर्न राजतन्त्र मासेको परिणाम पनि आज झुल्केको छ, हेर्नुहोस्, झल्केको छ। यही थियो हिजो गणतन्त्र ल्याउनुको कारण। आज कैलाश सिरोहिया थुनिँदै गर्दा गणतन्त्र र लोकतन्त्रको मतियार भएर प्रहरीले समाउँदै गर्दा बोल्दाखेरि कैलाश सिरोहियाले नेपालको अर्थतन्त्र गणतन्त्रले लोकतन्त्रले कहाँ पुर्यायो, नेपालीको अस्तित्व कहाँ पुर्यायो, किन बोल्दैनन् कैलाश सिरोहिया? सन्दीप लामिछानेले वर्ल्ड कपमा जान नपाउँदाखेरि नेपालीले वर्ल्ड कप जित्नुपर्छ छोड्दे भनेर अमेरिकाको विरुद्धमा किन बोलेनन् कैलाश सिरोहिया भनेका यी सबै विदेशीका गिरोहहरू हुन्। अमेरिका र इन्डियाले नेपाललाई जसरी पनि तल पार्न चाहनका लागि मिलेर चलेका पात्रहरू हुन्। त्यसैले गर्दाखेरि सन्दीपले एउटा अमेरिकालाई घुँडा टेकाएका रहेछन्, अमेरिकालाई झुकाएका रहेछन्। त्यसमा सारा नेपाली र सन्दीप सहित खुसी हुनुपर्छ। तिमी बलात्कारको आरोपबाट पनि चोख्यौ र तिमीलाई लागेको आरोप तुरुन्त हिजो तिम्रा विरुद्धमा ल्याइने ती मिडियाहरू आज सन्दीप अमेरिका जान पाउनुपर्छ भनेर बोलेका छन्। कैलाश सिरोहिया थुनिँदाखेरि, नागरिकताको इस्युमा कैलाश सिरोहिया थुनिँदाखेरि चिच्याउने बौलाउने मिडियाहरूले आज सन्दीप जान पाउनुपर्छ भनेर बोलेका छन्। यी सबै राष्ट्रघातीहरू हुन्, सबै नेपालको प्रगति नचाहने मिडियाहरू हुन्, यी सबै गिरोहहरू हुन्। त्यही भएर आज केपी ओली बोल्दा हुन्थ्यो, शेरबहादुर बोल्दा हुन्थ्यो, आर्जु बोल्दा हुन्थ्यो, गगन बोल्दा हुन्थ्यो, तिनीहरूले नेपाल वर्ल्ड कपमा गएको कुनै पनि महत्त्व बुझेनन्। कमाउ, खल्तीको पैसा कमाउनु उनको ठुलो नियति भयो कि एउटा नेपाल जस्तो मुलुक विश्वका 200 राष्ट्रभित्र परेर वर्ल्ड कपमा भाग लिँदैछ, कति ठुलो गर्वको कुरा हो भनेर बहुदलका खेताला यी के अरे महेश बस्नेतका युवा सङ्घ भन्ने हिजो यो सहकारी पार्टीका सहकारी उचालेर रवि लामिछानेको विरुद्धमा उत्रिएका काङ्ग्रेसी सहकारीका पीडितहरू, नेवी सङ्घहरू, माओवादीका ती के के छन् अरू, माओवादीका भातृ सङ्गठनहरू, यी कसैलाई वर्ल्ड कपको अर्थ नै थाहा छैन। यी मुलाहरू भनेका यी मुलाहरू हुन् है, यी पार्टीले पालेका जत्थाहरू भनेका देश नचिन्ने, देशको अस्तित्व नचिन्ने, सार्वभौमिकता नचिन्ने, आफ्नो अधिकार नचिन्ने मात्रै पार्टीभित्र गुलाम हुन्। तिनीहरू आउनु भने हिजो सडकमा आए जस्तै त्यसरी आउनु भने सन्दीपलाई पठाउन सकिने थिएन, नसके पनि अमेरिकालाई छर्काउन सकिन्थ्यो। तर यी पार्टी अमेरिकाका गुलाम, तिनै पार्टीका गुलाम जनता भएको कारणले आज हामीले यो हविगत भोग्नु परेको छ। त्यसै कारणले गर्दाखेरि बहुदल मुर्दाबाद सबैले भन्नुपर्छ, गणतन्त्र मुर्दाबाद सबैले भन्नुपर्छ। आजको गणतन्त्र दिनको गणतन्त्र दिवस भन्छन् तिनीहरूले, नेपालको अभिश्राप दिवसको दिनको यो एउटा हाम्रो मौका पनि भएर आएको छ भन्दै भोलि आम सञ्चार जगतलाई, आम नेपाली जनतालाई, तिमीलाई देश चाहिएको कि पार्टी, एउटा पार्टी नेतालाई, एउटा पत्रकारलाई बहुनागरिकता कृत्य नागरिकता बनाएको खण्डमा थुन्दाखेरि उर्लिन्छौ सडकमा आएर, तिम्रो प्रेस स्वतन्त्रता हनन हुन्छ। आज सन्दीपको विरुद्धमा ती मिडियाले लेख्दै गर्दा कहिल्यै आवाज उठाएनौ, सन्दीपको पक्षमा लेख भनेर कहिल्यै आवाज उठाएनौ। ती जनताका लागि नेपाल चाहिएको भने के अमेरिकाले पाल्छ भने जाऊ, नेपाल छोडेर जाऊ, होइन भने नेपालको लागि सडकमा आऊ भन्ने आह्वान गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। ब्राजिलियनले जस्तो गो ब्याक अमेरिका, तैँले नेपालको भूमि पनि नट्याक अमेरिका भन्ने शक्ति हामीले अब जगाउनै पर्छ। हाम्रो अस्तित्व उति नै छ, अधिकार उति नै छ। धन्यवाद।